विद्यालय शिक्षा सम्बन्धी विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश। माग पूरा नभएको भन्दै फेरि देशव्यापी आन्दोलन गर्ने शिक्षक महासंघको घोषणा। पूर्व राष्ट्रपति भण्डारीले असन्तुष्टहरूको जमात बोकेर एमाले भित्र समस्या ल्याउन खोजेको अध्यक्ष ओलीको आरोप। सम्पर्क कार्यालय खोलेको प्रति असन्तुष्टि। सरकारले निजी मेडिकल कलेजमा सीट संख्या बढाएपछि पक्ष विपक्षमा बहस। गुणस्तरमा ख्याल नगरी कोटा बढाएको सरकारवालाको टिप्पणी। श्रीलंकाका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघे पक्राउ, सार्वजनिक कोषको दुरूपयोग गरेको आरोप। र टप इन T20 सिरिजमा नेपाल सामु पाकिस्तानी टोलीद्वारा 145 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा सम्बन्धी विधेयकमा असन्तुष्टि जनाउँदै आन्दोलनको घोषणा गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले भदौ 9 गते राजनैतिक नेतृत्वलाई ज्ञापनपत्र बुझाएपछि देशभर सडक आन्दोलन सुरु गर्ने बताएको हो। प्रस्तावित शिक्षा विधेयक शिक्षक विरोधी भएको आरोप लगाउँदै महासंघले विधेयक तत्काल फिर्ता लिन सरकारलाई चेतावनी दिएको छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले विगतमा भएका सहमति विपरीत विधेयकलाई समितिबाट पारित गरिएको बताउनुभयो। महासंघले स्थायी प्रकृतिका शिक्षकको स्थायित्वका लागि तोकिएको आन्तरिक परीक्षाको प्रतिशत सहमति अनुसार नभएको, स्थायी शिक्षकको आवधिक बढुवाको प्रबन्ध समावेश नगरिएको, बाल विकास शिक्षकको पद र सेवा सुविधा सुनिश्चित नगरिएको लगायत आरोप लगाएको छ। त्यस्तै शिक्षकलाई स्थानीय तह मातहत लैजाने व्यवस्थाप्रति समेत महासंघले आपत्ति जनाएको छ। यसैबीच संसदको शिक्षा समितिले विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। समिति सभापति अमरबहादुर थापाले विपक्षी दलको फरक मतसहितको प्रतिवेदन पेश गर्नुभएको हो। विधेयकप्रति असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरूले विरोधका कार्यक्रम सुरु गरिसकेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले असन्तुष्टहरूको जमात बोकेर पार्टीमा समस्या सृजना गर्न खोजेको आरोप एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले लगाउनु भएको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै ओलीले दुई पटक राष्ट्रपति भएको व्यक्तिले एमालेमा फर्किएर समस्या सृजना गर्ने कल्पना नगरिएको बताउनुभयो। उहाँले भन्नुभयो,
पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि, पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको।
अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीले सम्पर्क कार्यालय स्थापना गरेको विषयमा समेत असन्तुष्टि जनाउनु भएको छ। अर्को वर्ष मनाइने मदन भण्डारीको जन्मदिनका लागि अहिलेदेखि कार्यालय खोल्न आवश्यक नभएको ओलीको भनाइ थियो।
जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर जन्मदिन मनाउने भन्नुपर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्नुपर्छ।
अर्को प्रसंगमा ओलीले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता एमाले नखोसेको बताउनुभयो। राष्ट्रपति भएपछि पार्टी परित्याग गरेको र अहिले सदस्यता नवीकरणबारे पार्टीसँग छलफल पनि नगरेको उहाँको भनाइ थियो। पूर्व राष्ट्रपति भण्डारीले हिजो मात्र सम्पर्क कार्यालय स्थापना कार्यक्रममा बोल्दै एमाले आफ्नो सदस्यता खोसे पनि आफू क्रियाशील रहने बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले चिकित्सा शिक्षा क्षेत्रतर्फ निजी मेडिकल कलेजहरूको गुणस्तरमा ख्याल नगरी सिट संख्या मात्रै बढाएको भन्दै आलोचना भएको छ। चिकित्सा शिक्षा आयोगले निजी मेडिकलको सिट संख्या बढाएसँगै पक्ष र विपक्षमा आवाज उठेका हुन्। चिकित्सा शिक्षा आयोगका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा निजी मेडिकल कलेजका लागि सिट बढाइएको भन्दै विरोध भइरहेका छन्।
आयोगले निजी मेडिकल कलेजहरूमा MBBS, BDS, B pharma, DM, MCHL लगायत विभिन्न तहमा 1359 सिट थप्ने निर्णय गरेको छ। एमबीबीएस तर्फ 495 र बीडीएस तर्फ 50 सहितका सिट थपेपछि निजी मेडिकल कलेजहरूमा एमबीबीएसको सिट संख्या 2000 नाघेको हो। चिकित्सा शिक्षा आयोगको यो निर्णयले सरकारी मेडिकल कलेजमा कोटा नबढाई निजी क्षेत्रलाई मात्र बढाउँदा मेडिकल शिक्षा थप महँगो हुनुका साथै गुणस्तर नहुने कतिपयको बुझाइ छ। उनीहरूका अनुसार सरकारको पछिल्लो निर्णयले मेडिकल शिक्षा निजीकरण उन्मुख बनाउने जोखिम बढाएको छ। चिकित्सा आयोगका पूर्व उपाध्यक्ष श्रीकृष्ण गिरी भन्छन्,
खास गरिकन यो विदेश जाने अहिले चिकित्सा शिक्षाको क्षेत्रमा हेर्ने हो भने अलि नेपालको कम्पिटिसनमा नपरेका र आर्थिक क्षमता भएका व्यक्तिहरू र परिवारको चाहनामा डाक्टर बनाउनको निमित्त विदेश जानेहरूको सङ्ख्या ठुलो थियो। त्यो सङ्ख्या फर्केर नेपालमा आए पछाडिको क्वालिटी जुन विकृति देखा परेको थियो, जुन किसिमको चाहिँ एनएमसीको जाँच परीक्षा पास गर्न नसक्ने अथवा विदेशमा भर्ना भएर यहीँ हल्लिराख्ने, त्यसको समाधानको निमित्त नै चिकित्सा शिक्षा आयोगको स्थापना भएर रेगुलेटरी मेकानिजम यो रेगुलेट पनि गर्ने, इम्प्लिमेन्ट गर्ने हकमा यो चाहिँ आयोग आएको हो।
आयोगको पछिल्लो निर्णयले Nepalgunj medical college, universal medical college, Kathmandu medical college, Birat medical college, Chitwan medical college, Nobel medical college, Nepal medical college, Manipal medical college, Gandaki medical college, Christ medical college र देवदह मेडिकल कलेजलाई फाइदा पुगेको छ। Birat, Chitwan, Nobel, Nepalgunj, universal, Kathmandu र नेपाल मेडिकल कलेजको सिट 100बाट 130 पुर्याएको छ। यस्तै मणिपाल, गण्डकी र क्रिस्ट मेडिकल कलेजको 20 थपेर 120 बनाइएको छ। देवदह मेडिकल कलेजको सिट 10 थपेर 90 पुर्याएको छ। जानकी र बीएनसी मेडिकल कलेजको सिट 30-30 थपेर 130 बनाइएको छ। बीडीएस तर्फ पिपल्स र कान्तिपुर डेन्टलको सिट 10-10 थपेर 60 पुर्याइएको छ। काठमाडौँ विश्वविद्यालय अन्तर्गत स्कुल अफ मेडिकल साइन्सको एमबीबीएस सिट 130 बनाएको छ। माथेमा आयोगको सिफारिस र सरकारले गठन गरेको कार्यदलको प्रतिवेदनलाई समेत व्यवस्था गरेर सरकारले निजी क्षेत्रलाई कमाउने बाटो खोलिदिएको छ। शिक्षाविद डाक्टर विद्यानाथ कोइराला भन्छन्,
क्षमता कति छ भनेर भन्नेमा ध्यान दिनुपर्ने हो। यो निजीलाई बढायो सरकारलाई घटायो अथवा सरकारलाई बढायो निजीलाई घटायो भनेर भन्ने कुरा गौण हो। क्षमता कति छ, त्यहाँ फ्याकल्टी कति छ, विद्यार्थी कति लिन सक्छ, त्यसपछि गएर चाहिँ सुविधा कतिलाई पुग्न सक्छ, त्यो कुरो हेरेर चाहिँ निर्णय गर्नुपर्छ। त्यस्तो कुरामा सङ्घीय सरकारले निर्णय गर्ने भन्दा म चाहिँ कसरी देख्छु भनेर भनेदेखि क्याम्पसले आफै निर्णय गर्नुपर्ने विषयवस्तु हो त्यो।
माथेमा आयोगको प्रतिवेदन 2072ले मेडिकल शिक्षाको गुणस्तर कायम राख्न एमबीबीएसमा 100 भन्दा बढी सिट नदिन सुझाएको थियो। त्यस्तै गत वैशाखमा शिक्षा सचिवको नेतृत्वमा गठित कार्यदलले पनि सिट वृद्धिको सट्टा गुणस्तरमा ध्यान दिनुपर्ने सिफारिस गरेको थियो। यस्तो सिफारिस विपरीत सरकारले निजी अस्पताललाई सिट थपिदिएर गलत गरेको सरकारी अधिकारीले नै जनाएका छन्। गरिब र छात्रवृत्तिमा पढ्ने विद्यार्थीलाई सरकारी सिट थपिएका भए फाइदा हुने भए पनि त्यसतर्फ ध्यान नदिएको स्वास्थ्य मन्त्रालयको एक पदाधिकारीको भनाइ छ। यसबारे प्रतिक्रिया लिन खोज्दा आयोगका पदाधिकारीले आनाकानी गरेका छन्। निजी कलेजका सञ्चालकहरू भने सरकारले निगरानी गरेर सिट थपेको दावी गर्दै आएका छन्। आयोगका पूर्व उपाध्यक्ष गिरी भने यो कदमले सरकारी शिक्षण संस्थालाई निरुत्साहित गरिएको गुनासो गर्छन्। उनी भन्छन्,
ऐन आएको 10 वर्षमा निजी क्षेत्रका संस्थाहरू पनि तिनीहरू चाहिँ गैर नाफामूलक र सेवा प्रदान गर्ने संस्थाको रूपमा परिणत हुनेछन् भनेर चाहिँ ऐनमै उल्लेख भएको छ। अब हामी जानुपर्ने बाटो कता थियो भन्दाखेरि राज्यको लगानी अभिवृद्धि गर्दै सार्वजनिक शिक्षा संस्थाको क्षमता वृद्धि गरेर सिट सङ्ख्या वृद्धि गरेर राज्यको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने बाटोतिर लाग्नुपर्ने हाम्रो संविधान, ऐन र आयोगका काम थिए। तर अहिलेको आएको निर्णय यो कुरालाई चटक्क छोडिकन निजी क्षेत्रको सिट अभिवृद्धि गरेको देखियो।
सर्वत्र आलोचना भइरहँदा निजी मेडिकल कलेजहरूले भने गुणस्तरमा कमी नहुने दावी गर्दै आएका छन्। उनीहरूको यो दावीलाई धेरैले शङ्काको नजरले हेरेका छन्। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्की भन्छन्,
नेपाल सरकारले आफ्नो जुन चिकित्सा शिक्षा आयोग हो होइन, आफ्नो क्यापेसिटीभन्दा संस्थाहरूमा चाहिँ थप्नु भएको छैन। जहाँ एमबिबिएस पढाउन अरू योग्य संस्थाहरू जस्तो हाम्रो न्याम्स भयो, भरतपुर अस्पतालहरू भयो होइन, र निजी मात्रै थपिएको छ। सिट थपिराख्दाखेरि दरबन्दीहरू कहिले पनि नबढ्ने स्थितिले यसले चाहिँ बेरोजगारी पनि बढाउँछ भन्ने हो। यद्यपि विदेश पढ्न जानेहरूलाई स्वदेशमै पढ्ने मौका दिनु भन्ने तर्क राम्रै सुनिन्छ। उत्पादन मात्रै गरेर तिनीहरूको चाहिँ रोजगारीको व्यवस्थापन नगर्ने र मुख्य चाहिँ सरकारीमा अभिवृद्धि नथप्ने, राज्यले आफ्नो दायित्वबाट पन्छिने।
प्रधानमन्त्री ओलीको अग्रसरतामा भएको यो निर्णयले चिकित्सा शिक्षामा गरिब विद्यार्थीको हक खोसिने जोखिम बढेको छ। सरकारी मेडिकल कलेजमा सिट थपेर निजीमा सिट संख्या बढाएर सरकारले व्यापारीलाई थप हौस्याएको छ। सरकारको निर्णयका कारण मेडिकल शिक्षा महँगो हुनुका साथै कम गुणस्तरीय हुने भन्दै शिक्षा क्षेत्रका विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक पारित गरेको छ। राष्ट्रिय सभाको आजको बैठकले विधायन समितिको प्रतिवेदन सहित नेपाल नागरिकता सम्बन्धी विधेयक पारित गरेको हो। सो विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको थियो। विधेयकबारे सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले नागरिकताको सन्दर्भमा ऐतिहासिक काम गरिएको बताउनुभयो। आमाको नामबाट नागरिकता दिँदा उत्पन्न भएको व्यवहारिक समस्यालाई हल गरिएको उहाँको भनाइ थियो।
विवाहदेखि नागरिकता प्राप्तिसम्मका लागि 18 वर्ष कायम गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्याउली, अधिवक्ता श्यामनारायण श्रेष्ठ, देवबहादुर बोहरा र विमल ग्याउलीले आज संवैधानिक इजलासमा रिट दायर गर्नुभएको हो। संविधानले बालिका मताधिकार 18 वर्षमा हुने भनेको तर मुलुकी संहितासहित अन्य मुलुकले विवाहका लागि 20 वर्षको समय तोक्ने कार्य संविधानसँग बाजिएको दावी रिटमा गरिएको छ। नेपालको संविधानमा 18 वर्ष उमेर पूरा भएको बालक हुने संवैधानिक व्यवस्था भए पनि मुलुकी देवानी संहितामा विवाहको उमेर 20 वर्ष रहने भनी तोक्नु संविधान विपरीत हुने दावी रिटकर्ताले गरेका छन्। कानुन अपर्याप्त भए पनि संविधान बमोजिमको बालक हुने 18 वर्षको उमेरको एकरूपता हुने गरी कानुन समेत निर्माण गर्न भन्दै सरकारको नाममा परमादेश लगायतको आदेश माग गरिएको छ।
माइन तथा विस्फोटनका कारण 30 वर्षको अवधिमा नेपालमा 650 जना बढीको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय सभा बैठकमा गृहमन्त्री रमेश लेखकले 2052 सालदेखि 2082 को असारसम्म माइन तथा विस्फोटनमा परी भएको मानवीय क्षतिबारे जानकारी दिनुभएको हो। त्यस्तै ती घटनामा झण्डै 2900 जना घाइते भएको गृहमन्त्री लेखकले बताउनुभयो।
नेपाल प्रहरीबाट प्राप्त जानकारी अनुसार अथवा नेपाल प्रहरीका अनुसार माइन तथा विस्फोटनमा परी विक्रम सम्वत 2052 सालदेखि 2082 असारसम्म प्रहरी र सर्वसाधारण गरी 651 जनाको मृत्यु तथा 2879 जना घाइते भएका छन्।
राष्ट्रिय सभामा सांसद मदन कुमारी शाहले राखेको जिज्ञासामा गृहमन्त्री लेखकले सो विवरण सार्वजनिक गर्नुभएको हो। द्वन्द्वकालीन घटनाको सम्बन्धमा मृतकका हकदारलाई 10 लाखका दरले राहत रकम प्रदान गरिएको गृहमन्त्री लेखकको भनाइ थियो।
द्वन्द्वकालीन घटनाको सम्बन्धमा मृतकका हकदारलाई रु 10 लाखका दरले राहत रकम प्रदान गरिएको, घाइते तथा शहीदका सन्ततिहरूलाई वार्षिक छात्रवृत्ति प्रदान गरिएको, टुहुरा बालबालिकाहरूका लागि 18 वर्षसम्म मासिक रु 5000का दरले प्रदान गरिएको र घाइते अपाङ्गहरूलाई प्रतिशतका आधारमा मासिक रूपमा जीवन निर्वाह भत्ता जिल्ला प्रशासन कार्यालय मार्फत प्रदान गरिँदै आएको बेहोरा सादर अनुरोध गर्दछु।
परिपूरण सम्बन्धी अन्य व्यवस्था, उपचार खर्च, राहत तथा आर्थिक सहायता सम्बन्धी मापदण्ड अनुसार सरकारको निर्णय बमोजिम हुने गृहमन्त्रीले सदनलाई जानकारी गराउनुभयो।
सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने माग दावी गरिएको रिटमा लिखित जवाफसहित छलफलमा उपस्थित हुन आदेश गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले रिटमा भनिए बमोजिम अन्तरिम आदेश दिन पर्ने वा नपर्ने बारे कारणसहित छलफलमा उपस्थित हुन भनिएको छ। अन्तरिम आदेशका लागि छलफलमा बोलाउने आदेश भएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिनुभयो। अधिवक्ता वीरेन्द्र केसीले सरकारलाई समर्थन गरेका मध्येको जनता समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएकाले विश्वासको मत लिनुपर्ने दावीसहित हिजो रिट निवेदन दिनुभएको थियो।
सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाली भूमि लिपुलेख प्रयोग गर्ने गरी छिमेकी भारत र चीनले गरेको व्यापार सहमतिको विषय कूटनीतिक तहबाटै समाधान गरिनुपर्ने बताउनु भएको छ। कास्कीमा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले दुई देशसँग वार्ताबाटै समस्या समाधान गरिनुपर्ने बताउनु भएको हो। मन्त्री गुरुङले संयुक्त राष्ट्र संघसँग समन्वय गरेर वा भारतसँग द्विपक्षीय वार्ता गरेर सीमाको समस्या समाधान गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले संसदका सबै राजनैतिक दलको समर्थनमा चुचे नक्सा पारित भएकाले त्यसप्रति सबै अडिग रहेको जिकिर गर्नुभयो।
नेपालसँग सीमा जोडिएको भारत उत्तराखण्डका विभिन्न जिल्लामा बर्ड फ्लूको संक्रमण फैलिएसँगै नेपालमा पनि जोखिम बढेको छ। भारतबाट अवैध रूपमा कुखुराको आयात हुने भएकाले संक्रमणको जोखिम रहेको सरोकारवालाले बताएका छन्। सुदूरपश्चिम पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका महानिर्देशक डाक्टर पानसिंह ठकुनाले भारतबाट कुखुरा तथा कुखुराजन्य पदार्थ नेपाल भित्रन सक्ने भएकाले संक्रमणको जोखिम देखिएको बताउनुभयो। संक्रमण भित्रिन नदिन नाकामा रोकथामदेखि जाँचमा आवश्यक कडाई गर्नुपर्ने उहाँको भनाइ छ। भारतीय सञ्चार माध्यमका अनुसार उत्तराखण्डको उधम सिंहनगर र बागेश्वरमा केही दिन यता बर्ड फ्लू फैलिएको छ। उद्यम सिंहनगर कञ्चनपुरको दोधरा चाँदनी नगरपालिकासँगै सीमा जोडिएको क्षेत्र हो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले वैकल्पिक विकास वित्त परिचालन विधेयक पारित गरेको छ। निजी क्षेत्रलाई सार्वजनिक पूर्वाधार विकासमा आकर्षित गर्न र वर्तमान वित्तीय स्रोतको कमी हटाउँदै राष्ट्रिय प्राथमिकताका परियोजनामा स्रोत जुटाउने लक्ष्यसहित ल्याइएको विधेयक सर्वसम्मतिले पारित भएको हो। विधेयकमाथि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको पूर्वाधार विकासका लागि विधेयकले नयाँ ढोका खोल्ने विश्वास व्यक्त गर्नुभयो। कुनै पनि विकासका आयोजनाहरू स्रोतको अभावमा नरोकिने उहाँको भनाइ थियो।
भारतले नेपालबाट थप 80 मेगावाट बिजुली खरिद गर्ने भएको छ। मेवा खोला र करुवा सेती जलविद्युत आयोजनाको 80 मेगावाट विद्युत खरिद गर्ने भएको हो। भारतले खरिदका लागि स्वीकृति दिएसँगै 48.5 मेगावाटको मेवा खोला र 31.4 मेगावाटको करुवा सेती जलविद्युत आयोजनाको बिजुली निर्यात गर्न बाटो खुला भएको हो। भारतसँगै नेपालले बङ्गलादेशलाई समेत 40 मेगावाट विद्युत निर्यात गर्दै आएको छ। वर्षायाममा नेपालले बिजुली बिक्री गर्दै आए पनि सुखायाममा भने भारतसँग नै खरिद गर्नुपर्ने बाध्यता छ।
मध्य प्रदेश सरकारले लगानी सम्मेलनको तयारी थालेको छ। यसै वर्षभित्र गर्न लागि लगानी सम्मेलनको तयारीबारे जनकपुरमा मुख्यमन्त्री सतीश कुमार सिंहले छलफल गर्नुभएको छ। प्रदेशका धार्मिक, सांस्कृतिक, सामाजिक, आर्थिक र प्राकृतिक स्रोतको परिचय गराउँदै स्वदेशी तथा विदेशी लगानीकर्तालाई आकर्षित गर्ने लगायत उद्देश्य राखेर सम्मेलन गर्न लागि मुख्यमन्त्रीका आर्थिक सल्लाहकार अशोक वैद्यले जानकारी दिनुभयो। उहाँका अनुसार सम्मेलन मार्फत कृषि, उद्योग, पर्यटन, ऊर्जा, पूर्वाधार, स्वास्थ्य र शिक्षा क्षेत्रका लगानी अवसर प्रस्तुत गरिने तयारी भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघे पक्राउ परेका छन्। सार्वजनिक कोषको दुरुपयोग गरेको आरोपमा प्रहरीले आज पूर्व राष्ट्रपति विक्रमासिंघेलाई पक्राउ गरेको हो। सन् 2022देखि 2024सम्म राष्ट्रपति बनेका विक्रमासिंघेले बेलायतमा आफ्नी पत्नीको दीक्षान्त समारोहमा सहभागी हुन सार्वजनिक रकम खर्च गरेको आरोप लागेको छ। आर्थिक अपराध अनुसन्धान विभागले विक्रमासिंघेलाई पक्राउ गरी अदालतमा पेश गरेको समाचारमा जनाइएको छ। श्रीलङ्काको इतिहासमा पूर्व राष्ट्रपतिलाई भ्रष्टाचारको आरोपमा पक्राउ गरिएको यो नै पहिलो घटना मानिएको छ। वर्तमान सरकारले सुरु गरेको भ्रष्टाचार विरुद्धको कारबाहीमा पर्नेमा विक्रमासिंघे सबैभन्दा शीर्ष व्यक्ति रहेको बताइएको छ। अघिल्लो सरकारको नेतृत्वमा भ्रष्टाचारको आरोप लागेकाहरूलाई कारबाही गर्ने प्रतिबद्धतासँगै गत वर्ष सेप्टेम्बरमा भएको राष्ट्रपति निर्वाचनमा पुराना राजनैतिक दलका नेतालाई पराजित गर्दै अनुरा कुमारा डिसानायके विजयी हुनुभएको थियो। अहिलेसम्म पुराना सरकारका दर्जन बढी नेता तथा उच्च पदस्थ अधिकारी पक्राउ परिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
संयुक्त राष्ट्रसंघले जलवायु परिवर्तनका कारण विश्वभर तापक्रमको मात्रा बढ्दै गएको भन्दै सरकार र रोजगारदातालाई तत्काल कामदारको हितमा प्रभावकारी कदम चाल्न आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघ अन्तर्गतको विश्व स्वास्थ्य संगठन र मौसम संगठनले संयुक्त प्रतिवेदन सार्वजनिक गर्दै अत्यधिक गर्मीका कारण श्रमिकहरूको उत्पादन गर्ने क्षमता र ज्यान समेत जोखिममा परेको जनाउँदै प्रभावकारी कदम चाल्न आग्रह गरेको हो। प्रतिवेदन अनुसार तापक्रम 20 डिग्री सेल्सियसभन्दा माथि जाँदा प्रति डिग्री श्रमिकको उत्पादन गर्न सक्ने क्षमता 3% घटेको छ। अत्यधिक गर्मीका कारण कृषि, निर्माण, माछा पालन जस्ता क्षेत्रसहित विकासशील देशमा थप समस्या भएको रोइटर्सले जनाएको छ। अन्तर्राष्ट्रिय श्रम संगठनको तथ्याङ्क अनुसार विश्वभर करिब 2 अर्ब 40 करोड़ श्रमिक अत्यधिक गर्मीमा काम गर्न बाध्य छन्।
चिनिया विदेश मन्त्री वाङ यीले भारत र चीन बीचको व्यापार सम्झौता तेस्रो मुलुक विरुद्ध नभएको बताउनु भएको छ। पाकिस्तान भ्रमणका क्रममा मन्त्री यीले भारत र चीन बीचको सम्बन्धले अन्य मुलुकलाई असर नगर्ने जिकिर गर्नुभयो। अर्को प्रसङ्गमा उहाँले अमेरिकाले भारतमाथि लगाएको भन्सार दरको असर समयक्रमसँगै देखिन थालेको उल्लेख गर्नुभयो। पाकिस्तानका समकक्षी इसहाक दारसँग संयुक्त पत्रकार सम्मेलनमा मन्त्री यीले अमेरिकाको कर नीतिका कारण भारत र रुसबीचको सम्बन्ध थप सुमधुर बन्दै जाने दावी समेत गर्नुभयो।
अब खेल प्रसंग। साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलमा नेपाल र भुटानबीच प्रतिस्पर्धा भइरहेको छ। खेल राजधानी थिम्पू स्थित चामलिङथाङ स्टेडियममा जारी छ। दुवै टोली पहिलो जितको खोजीमा छन्। नेपाल आफ्नो पहिलो खेलमा भारतसँग र भुटान बंगलादेशसँग पराजित भएको थियो। अगस्त 31 सम्म हुने प्रतियोगितामा नेपाल, भारत, बंगलादेश र आयोजक भुटान गरी 4 टोली सहभागी छन्। प्रतियोगिता डबल राउन्ड रोबिनका आधारमा खेलिनेछ। सबैभन्दा बढी अङ्क जोड्ने टोलीले उपाधि जित्नेछ।
अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजको आफ्नो अन्तिम लिग खेलमा नेपाल 1 रनले पराजित भएको छ। नर्दर्न टेरिटोरीमा टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले दिएको 145 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 7 विकेट गुमाउँदै 143 रनमा समेटिएको हो। यो सँगै जारी सिरिजमा नेपाली टोलीले चौथो हार बेहोरेको छ। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 52 रनको अर्धशतक इनिङ्स खेले पनि पर्याप्त हुन सकेन। त्यसअघि पाकिस्तान विरुद्ध पहिले फिल्डिङ गरेको नेपालका लागि सोमपाल कामीले 4 ओभरमा 30 रन खर्चेर 3 विकेट लिएका थिए। नन्दन यादव र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिँदा कुशल भुर्तेलले 1 विकेट लिए। जारी सिरिजमा नेपालसहित 11 टोली सहभागी छन्।
अवस्था यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।